मैले चाहिँ यहाँ खास भन्न खोजेको एउटा के भनेदेखि अब यो हिजो के थियो, कस्तो भयो र यो ठाउँमा हिजो चाहिँ अब हामीले आदिवासी जनजातिको अधिकार, जल जमिन जङ्गल खानी भनेर दुनियाँभर आन्दोलन पनि गरियो। अनि आदिवासी जनजातिका साथीहरूले पनि धेरै यो संस्थालाई, गुरुङ समाजलाई त्यतिखेर सहयोग गर्नुभएको नि हो। र यी गएका कुराहरूलाई बिर्सिएर अब नयाँ मार्गतिर हामी लाग्नुपर्छ। र योभन्दा अगाडि गत हाम्रो ल्होसारको कार्यक्रममा नि अब हाम्रो नगर प्रमुखज्यू त त्यतिखेर नै गइसक्नु भएको थियो, आज नै गइसक्नु भएको छ। र मैले आज यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ रत्न कोइरालाज्यू, उहाँ मार्फत नगर प्रमुखज्यूलाई चाहिँ जुन अहिले यो छ, यो जुन उतापट्टि गणेश मन्दिर छ, यतापट्टि साङ्गे छेली महाबौद्ध गुम्बा छ, यसलाई चाहिँ सम्बन्धित निकायमा भोगचलनको लागि के कस्तो प्रक्रिया हो त्यो अपनाएर भोगचलनको प्रक्रिया चाहिँ सम्बन्धित भूमि सुधार मन्त्रालय, स्थानीय विकास मन्त्रालय कहाँ कहाँ गर्नुपर्ने हो त्यो कुरालाई चाहिँ यहाँबाट सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै अब अहिलेको यो जुन निर्माणाधीन गुम्बा साङ्गे छेलिङ महाबौद्ध गुम्बाको स्थिति यहाँहरूले पनि जानकारी मध्येमा चाहिँ 5 लाख प्रदेश सरकारबाट प्राप्त भयो र अरू हाम्रै यहीँबाट बचत गरेको रकमबाट चाहिँ यो निर्माणाधीन भएको हो। र अब अघि जानकारी भएअनुसार अब पुनः चाहिँ के अरे 10 लाख रुपियाँ आउँदैछ भन्ने कुरा पनि यहाँ जानकारी भयो। र नगर प्रमुखज्यूले पनि यस गुम्बालाई फेरि सहयोग गर्छु भन्ने उहाँहरूले बाचा बन्धन गरेर जानुभएको छ। र यो गुम्बा चाहिँ यो नितान्त गुरुङको मात्र नभइकन यो मैले चाहिँ धारणा राखेँ। र विशेष गरी त मैले अब जनप्रतिनिधिहरूलाई नै अनुरोध गर्न चाहन्छु, यस गुम्बालाई जस्तो आडामा गणेश मन्दिर छ, अब कति प्रगति भएको छ, तर त्यसैको अपोजिट हाम्रो यो गुम्बा छ, तर कुन अवस्था छ यहाँहरूले मनन गरेर यसलाई चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म अहिले यो हाम्रो 78 सालदेखि हाम्रो वीरबहादुरजीको अध्यक्षतामा र गुम्बाको चाहिँ किशन बहादुर गुरुङजीको अध्यक्षतामा चाहिँ 3 वर्ष कार्यकाल उहाँहरूले बिताउनु भएको छ। र उहाँहरूले जुन अहिलेसम्म गरिआएको कामहरू छ सराहनीय छ, राम्रो छ। र उहाँहरूले यहाँ यो गुम्बालाई यहाँसम्म ल्याउनुमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब आउने यस अधिवेशनले अझै जुझारु र यो संस्थालाई प्रगतिशीलतिर लाने समितिको अपेक्षा राख्दै यस संस्थाको उत्तरोत्तर कामनाको भविष्यको कामना राख्दै यो गैँडाकोट तमु आदर्श गुरुङ समाज साङ्गे छेली महाबौद्ध गुम्बाको 21औँ साधारण सभा र अधिवेशन पूर्ण रूपले सफल होस् भन्ने शुभकामना सहित।